नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो हातमा एउटा भोगाई छ। कसैले आफ्नो जीवनको वास्तविकता लेखेर पठाउनु भएको छ हामीलाई इमेल मार्फत। यो भोगाई जसले लेखेर पठाउनु भएको हो, उहाँले भन्नुभएको थियो कि उहाँ चाहिँ एउटा पीडाबाट गुज्रिरहनु भएको छ, जुन पीडा उहाँले पोख्न चाहनु भएको थियो र हल्का हुन चाहनु भएको थियो। यस्ता भोगाईहरू कति धेरै छन्, दिन प्रतिदिन कति धेरै घटनाहरू पनि बाहिर आइरहेका छन् नि है। धेरै ठुला ठुला सेलिब्रेटीहरूका पनि आउँछन् यस्ता कथाहरू, कहानीहरू। एउटा त्यस्तै किसिमको कहानी छ आज, जुन कहानी आज हामी वाचन गर्दैछौँ। जसले हामीलाई आफ्नो कहानी लेखेर पठाउनु भयो, भोगाई लेखेर पठाउनु भयो, तपाईँलाई हृदयदेखि नै आभार, किनकि तपाईँले फेरि पनि त्यो पीडा बाँच्ने जमर्को गर्नुभयो र धेरैजनाको लागि प्रेरणा होस् भनेर आफ्नो भोगाई लेख्नुभयो। पुरै कहानी सुन्नुहोला तपाईँ पनि, र तपाईँलाई कस्तो लाग्छ, उहाँलाई केही भन्न चाहनुहुन्छ भनेदेखि चाहिँ पुरै कहानी सुनिसके पछाडि भन्नुहोला। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले लाइक गर्न नबिर्सनुहोला। तपाईँको लाइक, कमेन्ट, तपाईँको सेयर, सब्सक्रिप्सनको भ्यालु हामीलाई कति छ र त्यसले हामीलाई कति मद्दत गर्छ भन्ने कुरा चाहिँ म शब्दमा व्यक्त गर्न सक्दिनँ। त्यसैले सधैँ भन्छु, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियो, नयाँ भोगाई, नयाँ उपन्यास लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अति नै मन छुने भोगाई, एउटा धोकाको कथा, एउटा गन्तव्य नपाएको प्रेमको कथा। जीवनको यात्रा सधैँ सोचेको जस्तो हुँदैन। कहिलेकाहीँ हामीले कल्पना नगरेका मोडहरू पनि आउँछन्, जसले हाम्रो जीवनलाई नयाँ मोड दिन्छ। बाहिरबाट हेर्दा सबै कुरा सामान्य देखिए पनि प्रत्येक मानिसको मनभित्र आफ्नै कथा लुकेको हुन्छ। केही खुसीका पलहरू, केही पीडादायी सम्झनाहरू र केही गल्तीहरू, जसले जीवनलाई धेरै कुरा सिकाउँछन्। हो, त्यस्तै मेरो पनि वास्तविक भोगाईको पानाहरू धेरै भए, पोख्ने ठाउँ कहीँ नभएर मेरो आफ्नै भोगाईहरू कथा बन्न पुगे। म पनि एउटा साधारण परिवारमा दोस्रो सन्तानको रूपमा जन्मिएकी छोरी हुँ। पढाइप्रति मेरो सानैदेखि धेरै रुचि थियो। विद्यालयमा पनि म प्राय पहिलो वा दोस्रो स्थान ल्याउने विद्यार्थीमध्ये पर्थेँ। त्यसैले मेरो परिवारको म प्रति धेरै आशा थियो। सानैदेखि नै मलाई मेडिकल फिल्डप्रति धेरै रुचि थियो। बिरामी मानिसहरूलाई देख्दा उनीहरूको सेवा गर्ने इच्छा मेरो मनमा जाग्थ्यो र यही सपना पूरा गर्न 2077 सालमा एसईई सकेर एचए पढ्न मेरो यात्रा तय भयो काठमाडौँतर्फको। गाउँबाट पहिलो पटक यति टाढा भएर नयाँ सहरमा बस्नु मेरो लागि सजिलो पक्कै थिएन। नयाँ वातावरण, नयाँ मानिसहरू र धेरै चुनौतीहरू थिए। त्यसको बावजुद पनि आफ्नो सपनाप्रति पछाडि नपरी 3 वर्षसम्म पहिलो स्थान हासिल गर्दै स्कलरसिप पाएर पढाइ पूरा गरेँ। त्यही क्रममा मैले पढाइसँगै लाइसेन्स पास भएर म गाउँ फर्केर काम गर्न थाल्ने योजना बनाएर म लागेँ सिन्धुलीतर्फ आफ्नै कामको सिलसिलामा। सानो स्वास्थ्य संस्था भए पनि त्यहाँको कामले मलाई धेरै कुरा सिकायो। मानिससँगको व्यवहार, समस्या समाधान र पेसागत अनुशासन। यही क्रममा म काम गर्ने स्वास्थ्य संस्थामा अनमी स्टाफ काम गर्न आउनुभयो एकजना र त्यही स्टाफलाई लिएर ऊ आएको थियो। त्यो दिन पहिलो पटक मैले उसलाई देखेको थिएँ। 2081 7 महिना 19 गतेको दिन। ऊ पनि राजनीतिमा हिँड्ने केटा अनि सँगै मेरो बाबा पनि। उसले मेरो बाबालाई राम्रोसँग चिन्ने रहेछ। त्यसपछि कहिलेकाहीँ भेट हुँदा हाम्रो गफगाफ हुन थाल्यो। यही क्रममा विद्यार्थी सङ्गठनको चुनावमा म आफ्नो कलेज आउनुपर्ने भयो। बाटो लामो भएकोले मैले हिँडेर आउन नसक्ने भएँ र एकजना व्यक्तिले यताबाट बाइक आउँछ, त्यही बाइकमा आउन आग्रह गरियो र उसको नम्बर पनि मलाई एसएमएस गरी पठाइयो। त्यही बेला को रहेछ भनेको त उही पहिलेको केटा रहेछ।
त्यसपछि एउटा यस्तो पल आयो जुन मेरो दिमागमा हर पल याद आउँछ। पहिलो पटक हामी सँगै बाइकमा हिँडेका थियौँ। उसले जिन्सको प्यान्ट, जिन्सको ज्याकेट लगाएर ब्लू कलरको बाइकमा आएको थियो। सुरुको नजरमै मलाई निकै क्युट लाग्यो। हामी कुरा गर्दै हाँस्दै हिँडेको अनि उसले बाटोमा मिसको बोयफ्रेन्ड छ कि छैन भन्ने कुराको हाँसो मजाकमा एक्सट्रिम पकेटबाट निकालेर खाउँ भन्दा मैले नाइ भन्दै भनेको। खुब चर्किएर राजनीति गफ गर्दै हामी कलेज पुग्दा झगडाको माहौल थियो र म त्यसपछि घर गएँ। 2081 11 महिना 28 गते यो सबै हुँदा सायद उसले पनि निकै अनुभवहरू गर्यो होला। त्यसपछि कहिलेकाहीँ मेसेन्जरमा हेलो मिस, हेलो राम्री मान्छे भन्दै एसएमएस आउन लाग्यो। दिनहरू सामान्य चल्दै थियो। म मेरो रुम अगाडि बसिरहँदा ऊ घर आएको रहेछ, जहाँ कि उसको घर मेरो काम गर्ने ठाउँभन्दा माथि रहेछ। 2081 चैत 12 गते राति एउटा नम्बरबाट कल आयो। रिसिभ गरेँ, ऊ पो रहेछ। त्यो कलमा बोल्दा बोल्दै थाहा भयो उसको बर्थडे त्यही दिन रहेछ र मैले चक्लेट चाहियो है भन्दै जिस्काएँ। यस्तै यस्तै कुरा गरेको करिब एक घन्टापछि उसले फोन काटेको थियो। त्यसपछि हामी फोनमा कुरा गर्न थाल्यौँ। सुरुमा सामान्य कुरा मात्र गर्थ्यौँ, तर बिस्तारै हाम्रो संवाद अझै गहिरो हुँदै गयो। जीवन, भविष्य, डर, सपना सबै कुरा हामीले खुल्ला मनले बाँडेका थियौँ। फोनको त्यो अनुभवले मलाई महसुस गरायो, सुरुमा केवल साथी जस्तो लाग्ने मानिससँग यति गहिरो भावनात्मक सम्बन्ध बनाइदिन सक्ने रहेछ समयले। हरेक शब्द, हरेक हाँसो, हरेक सल्लाहले हाम्रो सम्बन्धलाई अझै नजिक बनाइरहेको थियो। मेरो अतीतमा 3 महिना जति कोरियामा भएको केटासँगको सम्बन्ध बोलीचाली सबै नढाँटेर मैले सुनाएको थिएँ। मेरो त केवल एक व्यक्तिसँग बोलचाल भएको न थियो, न त भेटघाट न कुनै देखादेख। उसको मायामा धेरै अनुभवहरू रहेछ। मलाई उसको पास्टमा 4-5 जना केटीसँग ब्रेकअप भयो भन्ने कुराले रिस पनि उठेको थियो। किन यस्तो उस्तो भन्दै रिसाउन लागे म। हुन त उहाँले पहिले नै मेरो अफिसको स्टाफसँग मेरो धेरै कुरा गर्ने, मेरो नम्बर माग्ने कुरा मलाई पहिले पनि स्टाफले भन्नुभएको थियो। त्यही पनि हामी बारम्बार फोनमा कुरा गर्ने, म घरमा जाँदा यता रुमबाट बजारसम्म जाने आउने क्रम जारी नै थियो। यो सबै कुरा भइराख्दा बुझेँ, जीवनमा केवल शारीरिक रूपमा नजिक हुनु मात्र होइन, भावनामा पनि एकअर्कामा जोडिनु महत्त्वपूर्ण छ। यस्तै यस्तै भावनात्मक कुराहरूमा हामी गहिरो संवादमा पुगेको पत्तै भएन। हामी बारम्बार बाइकमा सँगै लुकेर हिँड्न लागेका थियौँ। त्यसबेलाको सानो डर, परिवारसँग लुकेर गरेका रातका ती मिठा मिठा बात, म घरबाट आउँदा उसलाई बजारमा एक झल्को हेर्न र ऊ घर आउँदा मलाई मेरो रुम अगाडि हेर्न हामी कति धेरै एक्साइटेड हुन्थ्यौँ। उसले रातभरि बारम्बार गरेको फोन, पटक पटक गरेको एसएमएसहरूले मेरो मन त्यो बेला कसरी धड्कियो भनेर भन्न सक्दिनँ। सायद हामी दुवैलाई थाहा थियो, यी साना पलहरू, यी चोरीका हाँसोहरू हाम्रो सम्बन्धलाई अझै गहिरो बनाइरहेका छन्। त्यो अनुभवले मलाई देखाइरहेको थियो कि कहिलेकाहीँ सबैभन्दा साधारण क्षणहरू पनि हाम्रो स्मृतिमा अमिट चिन्ह छोड्दछन्। यही दिनहरूमा म लोकसेवाको एक्जाम दिन कहिले पोखरा, कहिले काठमाडौँ र कहिले विराटनगर जाँदै थिएँ। वैशाख 6 गते मेरो विराटनगरमा एक्जाम दिन जाने बेलामा म उसँगै बजारसम्म जाने क्रममा बाइकबाट लडे पनि खासै चोट केही पनि लागेन। फेरि हामी हाम्रै गन्तव्यतिर लागेका थियौँ। उसको एयरपड लिएर लागे म गीत सुन्दै सुन्दै एक्जाम दिन। उता गएर मामा घरमा बसेँ। 6 गते एक्जाम दिएर आएँ। फेरि 7 गते उसँग बाइकमा माथि आएँ। छरछिमेकीहरूले शङ्का गर्ने भएकोले उसले मलाई बीच बाटोसम्म ल्याइदियो। बाइकमा बिताएका ती पलहरू, उसको साथ, सानो हाँसो र कुराकानी सबै मेरो यादमा अमिट छाप छोडिरहेका थिए। त्यो बीचमा बाटोको यात्रा पनि केवल सवारी थिएन, त्यो त हाम्रो सम्बन्धको सानो तर महत्त्वपूर्ण याद बनिरहेको थियो। त्यो दिन त हामीले एकअर्काको हातमा चुम्बन पनि गरेका थियौँ।
पानी खाँदै करिब 45 मिनट बाइक रोकेर त्यहीँ बस्यौँ र ऊ बजार गयो। त्यसपछि म अफिस आएँ। अफिस पुग्दा पनि मेरो मन त्यही व्यक्ति र साथमा बिताएका ती पलहरूमा अड्किएको थियो। मायामा त हामी चुर्लुम्म डुब्दै थियौँ। मैले उसलाई सम्झाउन लागेँ, हाम्रो कास्ट मिल्दैन, तिमी तामाङको छोरा, म छेत्रीको छोरी, हाम्रो परिवार पनि एकदमै स्ट्रिक्ट छन्, हाम्रो विवाह असम्भव छ। मैले यसो भन्दा उसले मलाई पाएन भने भगाउने कुराहरू गर्न थाल्यो। घरमा नमाने भगाएर लाने भन्न थाल्यो। कुरै कुरामा I love you miss भनेर भन्यो। यो सबै बाधाको बावजुद उसको माया मलाई पहिल्यै नै महसुस भइसकेको थियो र परिवारलाई नसम्झी मैले पनि I love you to भनेर भने। बीचबीचमा म उसको भतिजसँग बोल्न लागिसकेको थिएँ। उसले मलाई आन्टी भनेर सम्बोधन गर्ने, उसले अङ्कलसँग छिट्टो बिहे गर्नु भन्थ्यो। बच्चै थियो तर उसको बुद्धि एकदमै धेरै थियो। उसको लागि भनेर म चक्लेट किनेर राख्थेँ, भेटेको बेलामा दिन्थेँ। बाबु पनि अङ्कलसँग मेरो अफिस आउँथ्यो। उसले मेरो फोटो क्लिक गर्ने, भिडियो बनाउने गर्थ्यो। ल मिस, मेरो बीपी मेजर गर्नु त भनिरहन्थ्यो। अनि अफिसमा अरू हुने हुँदा आँखा आँखा जुदाएर कुरा गर्ने। यी साना साना पलहरू मलाई साँच्चै मायालु लाग्दथ्यो। यी क्षणहरूले हामीलाई प्रष्टै पार्थ्यो कि प्रेम सधैँ ठूलो मात्र होइन, सानो साथ, सानो ध्यान र चुपचापको मायामा पनि गहिरो हुन्छ। मेरो जीवनको त्यो समय साँच्चीकै यादगार र कठिन दुवै थियो। मेरो भाइ विदेश गयो। त्यही बेला ऊ र म काठमाडौँमा भेट्ने प्लान थियो। मेरो भाइ नभएकोले म बाहिर नगई, म पोखरा एक्जाम दिन गएँ। त्यसपछि फेरि म आफ्नो कार्यस्थल आएँ। त्यहाँ आउँदा त मेरो घरबेटी, वरपर छिमेकी सबैले आफू त पढेकी छेस्, त कस्तो लफङ्गा, काम नगर्ने, इन्टरकास्टसँग हिँडेको, बाउको इज्जत त माटोमै मिसाइस् भन्दै कुरा गर्न लागे। उसले काम त गर्थ्यो तर कुनै प्रोफेसनल हिसाबले होइन। ऊ चुरोट पनि खान्थ्यो, बियर पनि खान्थ्यो। दिनभरि क्यारम बोर्ड खेल्ने, तास खेल्ने र राजनैतिक हिसाबले उसको दिन कट्ने गर्थ्यो। तर मलाई यो सबै मन्जुर थियो। गाउँका मान्छेले हाम्रो सम्बन्धलाई गलत अर्थ लगाउन लागे। त्यही भएर मैले मेरो साथीसँग भिडियो कल गरेर स्क्रिनसटमा फेसबुक स्टोरी राखेँ। त्यही गाउँको एउटा केटीले स्क्रिन रेकर्ड गरेर उसलाई पठाइछे। यो कुराले हामीबीच केही दिन फाटो आयो, तर केही दिनपछि हामी रातभरि फोनमा कुरा गर्ने, बाइकमा सँगै हिँड्ने गर्न थाल्यौँ। फेरि पहिलाको जस्तै नजिक भयौँ। ऊ बुद्ध चित्रमालाको व्यापारमा बिजी हुन लाग्यो। हामी आफ्नो आफ्नो काममा बिजी हुँदा पनि एकअर्काको ध्यान एकदमै राख्ने गर्थ्यौँ। उसको कामले ऊ काठमाडौँ जाने आउने गर्न लाग्यो। अब म भेट्नको लागि समय माग्न लागेँ। साना साना कुरामा झगडा हुन लाग्यो। उसको विगतको सम्बन्धको कुरा हुन थाल्यो। तर हरेक झगडापछि हाम्रो माया गाढा भएर होला हामी मिलिहाल्थ्यौँ। मेरो ब्याचलरको बुक पनि उसले किनेर ल्याइदियो। यति बेलासम्म म उसको रुममा आउने जाने, एउटै बेडमा हाँस्दै चल्दै बस्न लागिसकेका थियौँ। म महसुस गरिरहेकी थिएँ कि हामी दुवै ती साना पलहरूमा पूर्ण रूपमा डुबेका थियौँ, तन, मन अनि शरीर दुवैले। उसले सबै बुक नपाएर एउटा बाँकी थियो। म एक्जाम दिन सिन्धुली गएँ। उसलाई त्यो बुक लिएर सिन्धुली आऊ भने। ऊ आयो। म एक्जाम दिन साथीको बहिनीकोमा बस्थेँ र ऊ सिन्धुलीको होटेल पर्पलमा बस्थ्यो। म उसलाई भेट्न त्यहीँ गएँ। करिब 2 घन्टाको भेटपछि म रुममा आएँ। त्यो भेटमा पनि हामी सँगै एउटै बेडमा शारीरिक हिसाबले बसे पनि हाम्रो फिजिकल रिलेसन भएको थिएन। अब आयो हाम्रो कुरा। उसले मेरो बाबालाई राम्रोसँग चिन्ने, मेरो बाबाले उसलाई मात्र नभएर उसको सम्पूर्ण परिवारलाई चिन्ने। हाम्रो प्रेम विवाहमा परिणत हुन निकै गाह्रो भयो र हामी दुवै छुट्टिने प्रयास गर्यौँ, तर सकेका थिएनौँ। माया त झन गाढा हुँदै गयो। यही बेला मेरो ब्याचलरको प्र्याक्टिकल एक्जाम हुने भयो र एक्जाम सकेर किटक्याट चक्लेट लिएर म उसको रुममा गएँ। ऊ उठेको थिएन। म गएँ। ऊ उठ्यो र हुन लाग्यो हाम्रो मायाको बात। यत्तिकैमा उसले भन्यो, म उता बस्दा कागले मेरो कपडामा टोयलेट गर्यो।
यस्तो हुँदा हाम्रो समाजमा दशा लाग्छ भन्थे। त्यही भएर म तिम्रो जीवनबाट जान लागेर होला दशा लागेको। यसो भन्दै ऊ रोयो। ऊ रुँदा मेरो सपना त्यही आँसुले लगेको झैँ लाग्यो। म त धेरै रुने केटी थिएँ। सानो कुरामा चित्त दुखे पनि रुन्थेँ। सानो कुराले पनि खुसी हुने केटीमा। उसलाई मैले पहिला पनि कोरियाको केटाले चिट गरेको भएर फेरि सम्बन्धमा बस्न गाह्रो छ भन्दा अब त्यस्तो हुँदैन भन्थ्यो। अनि उसलाई मैले तिमीले चिट गर्यौ भने छोडिदिन्छु भन्थेँ। 99.1% मेरो हो र अरूसँग 0.01% बोलेको थाहा भयो भने हाम्रो ब्रेकअप हुन्छ भनेर भन्दा उसले ओके मिस भनेर भन्थ्यो। तर समाज र कास्टको बाध्यताले गर्दा हामीलाई सताउँदै थियो। गाउँका मानिसहरूले हाम्रो बारेमा गलत कुरा फैलाइरहेका थिए। मैले उसलाई बिस्तारै बिस्तारै इग्नोर गर्न खोजेँ। उसले आफ्नो भाव र मलाई सच्चाइ देखाउन लाग्यो र फेरि हाम्रो सम्बन्ध पहिलेको जस्तै गहिरो र बलियो भयो। म मन्थली मिटिङमा पालिका जानुपर्थ्यो। हाकिम होस्, कुनै केटाले होस्, जसले मलाई जिस्काए पनि सबै उसलाई भन्थे। हाम्रो सम्बन्ध थाहा होस् भनेर म गाउँपालिका जाँदा पनि उहीसँग उसकै बाइकमा जान्थेँ। मनभित्र डर थियो, बाइकको स्पिड धेरै थियो। बिस्तारै जाम भन्दा झनै बाइकको स्पिड धेरै बनाएर हिँड्दा मैले उसलाई अहिले यही पेनले घोपेर मारिदिन्छु भनेर जिस्काउँथेँ। मैले यसो भन्दा ऊ खित्का छोडेर हाँस्थ्यो। त्यो पल मेरो आँखा अगाडि अझै झलझली नाचिरहन्छ। उसको मुस्कान, उसको हात समाउने तातो अनुभूति सबैले मलाई तीव्र एक्साइटमेन्ट दिन्थ्यो। हामीले त मायामा डुबेर त्यो रातहरूमा मायाको बात गरेका थियौँ। बाइकमा हिँडेर सानो गेस्चर्स र मुस्कानहरू साटेका थियौँ। तर हाम्रो गाउँका मानिसहरूले गलत अर्थ लगाए, अफवाह फैलाए। हामीले बुझेका थियौँ दुनियाँले हाम्रो सम्बन्ध बुझ्दैन, तर हाम्रो माया हाम्रो लागि सत्य थियो, साँचो थियो। त्यो समय हामीले सोचेका थियौँ हामीले आफ्नो परिवार र समाजको डर छोडेर आफ्नो मनको निर्णय अनुसार भागेर विवाह गर्ने प्लान गर्यौँ। हामी विदेश जाने, भविष्य बनाउने, साँचो प्रेममा डुबेर अन्तत विवाह गर्ने योजना बनाएका थियौँ। यो सबै प्लानिङले हाम्रो सम्बन्धलाई अझै गहिरो, वास्तविक र अमिट बनाइरहेको थियो। अब मेरो जीवनमा नयाँ मोड आउन लाग्यो। उसले बोलचालमा कमी गर्न लाग्यो। मैले केही कुरा सोध्यो भने पनि धेरै ल्याङल्याङ नगर है भन्न थाल्यो। मलाई टिकटकमा अनफलो गर्ने, फेसबुकमा अनफ्रेन्ड गर्ने क्रम चल्यो र उसले धेरै उसको पास्टको केटीको कुरा गर्न लाग्यो। मेरो लाइफको त्यो समय म कहिले पनि भुल्न सक्दिनँ। उसको सङ्गत बजार एरियाको केटीसँग हुन लाग्यो। बिस्तारै हाम्रो सम्बन्ध चौतर्फी थाहा हुन लाग्यो। मैले अब चाहिँ मुभ अन हुन्छु भन्ने सोचेर उसको व्यवहार, बोली अनि वचनले हाम्रो लाइफको मेमोरी डायरीमा लेखेर उसलाई दिएँ। तर पनि म मुभ अन हुन सकिनँ र ऊ पनि मुभ अन हुने कुरा होइन, भागेर बिहे गर्ने भन्न थाल्यो र फेरि हाम्रो सम्बन्ध सुरु भयो। अबको दिनहरूमा हाम्रो सम्बोधन तिमी अनि नामले बोलाउन लागि भएर तिम्रो नाम खुलाउन चाहे। सौरभको सङ्गत बजारको त्यस्तै केटाहरूसँग हुन लाग्यो र केटाकेटाको बीचमा फिजिकल रिलेसनसिपको कुरा सेयर हुने रहेछ। उसले पनि मलाई फिजिकल हुन आग्रह गर्यो र मैले बिहे अगाडि हुँदैन भनेर पटक पटक अस्वीकार गरेँ। यही क्रममा मेरो दिदी बिरामी भएर उहाँ हस्पिटलमा एडमिट हुनुभयो र म पनि काठमाडौँ जानु पर्यो। यत्तिकैमा दिदीको देवरसँग विवाहको कुरा चल्यो। मेरो मन, तन र ध्यानमा सौरभ भएको हुनाले मैले यो विवाहको प्रस्तावलाई अस्वीकार गरेँ। कहिले कहाँबाट कहिले कहाँबाट मेरो लागि निरन्तर विवाहको प्रस्तावहरू आउन थाल्यो, तर मैले सबैतिरको कुरालाई अस्वीकार गरेँ। केवल मात्रै तिम्रो लागि सौरभ, मात्रै तिम्रो लागि। 2082 सालको दसैँ आयो। हामी दुवैजना दसैँ मनाउन आफआफ्नो घरतर्फ लाग्यौँ। ओभरअल हाम्रो कुराकानी भइरहेको थियो। अब ट्रेन्ड थियो टिकटकमा भिडियो पोस्ट गर्ने, फेसबुकमा फोटो पोस्ट गर्ने। उसले उसको ओभरअल दसैँको फोटोहरू टिकटकमा भिडियो बनाएर हालेको थियो। मैले पनि त्यस्तै गरेर हाल्छु भनेर उसको प्रोफाइल हेर्दा एकजना तामाङ केटीले एउटा हकको इमोजी अर्को लभको इमोजीले सौरभको भिडियो रिपोस्ट गरेको देखेँ अनि स्क्रिनसट गरेर को हो यो केटी भनेर सोद्धा सौरभले बोल्ने मात्रै हो, त्यस्तो केही पनि होइन, धेरै ल्याङ गर्यो भने ब्लक गर्छु है भनेर भन्यो। म घमण्डी केटी थिएँ बच्चैबाट। समस्याको समाधान गरेर मात्र सुत्ने बानी मेरो। मैले पटक पटक फोन गरेको भएर उसले मलाई फेसबुकमा ब्लक गर्यो। त्यो रात मात्र होइन, धेरै रात रोएर बिताउने गरिरहेको थिएँ र यो पनि मलाई बानी पर्यो। बिदा सकियो, अफिस आएँ। त्यो केटीले अब त सौरभको प्रत्येक भिडियो रिपोस्ट गर्न थाली। अति भएर सौरभलाई सोद्धा जवाफमा मात्र केही होइन, बोल्ने मात्रै हो भनेर भन्थ्यो। यता मेरो मनमा पीडाले पहाड बनाइसकेको थियो। आँसु, पीडा र दुखाइ हुन लाग्यो। झन् उसले आफ्नो व्यवहार पनि बदल्न लाग्यो। उसले अति गरेपछि मैले त्यही रिपोस्ट गर्ने केटीलाई टिकटकमा फलो गरेर नम्बर मागेर कुरा गरेँ। त्यो केटीले पनि सुरुमा त मात्रै साथी हो, बहिनी हो भनेर भने। फेरि उसले प्रश्न गरे, तिम्रो को हो रे भनेर। मैले मेरो बोयफ्रेन्ड हो भन्दा बल्ल उसले सौरभसँगको सम्बन्ध भन्न लागि। उनीहरू करिब 2072 सालदेखि 2082 सालसम्म आइपुग्दा 10 वर्षदेखिको सम्बन्धमा रहेछन्। सौरभले त मलाई एक वर्ष अगाडि ब्रेकअप भएको, त्यही पनि अर्को केटीसँग भनेको थियो। यता यस्तो सुन्दा म त छाँगाबाट खसे जस्तै भएँ। परिवारले मान्नु भएन भने पनि भागेर बिहे गर्ने भनेर उसले र मैले देखेको सपना टुक्रा टुक्रा भयो। हामीलाई करिब 8 महिनादेखि माया थियो, तर पछि थाहा पाएँ ऊ त उसकै कास्टको त्यो केटीसँग 10 वर्षदेखि सम्बन्धमा रहेछ। त्यो सत्य सुन्दा मेरो हृदय टुक्रियो। बतास आएर सबै सपना उडाएको जस्तो भयो। आँसु रोक्न सकिन र मनभित्रको पीडा शब्दले बयान गर्न सकिन। मैले जुन विश्वास राखेकी थिएँ त्यसले मलाई झुक्कायो र उसले ममाथि विश्वासघात गर्यो। मलाई मेरो दिनहरू एकदमै पीडादायक लाग्न थाल्यो। उसले दिएको धोका, मेरो अनुभव र अहिलेको प्रेमको मिश्रणले मेरो मनभित्र गहिरो घाउ बनाएर छोड्यो। मैले सौरभलाई यो सबै कुराहरू भन्दा उसले त्यस्तो केही पनि होइन, त्यस्तो केही छैन, त्यो केटीलाई विश्वास गर्ने कि मलाई भनेर उल्टै मेरो मायाको परीक्षा लिए जस्तो लाग्यो। उसले त्यसो भन्दा मलाई पनि फेरि मेरो माया नै सही हो जस्तो लाग्यो। बीचमा यो विषयमा कुरा गर्ने भन्दा उसको हजुरआमाको डेथ भयो र यो विषय बन्द भयो। उसले बीचमा विदेश जाम, उतै सेटल हुने भन्यो। फेरि हामी बोल्न लागेका थियौँ। बीचबीचमा मलाई फोन गरेर विदेशको लागि ट्राई गरौँ भनेर भन्न लाग्यो। अनि तिहारपछि मैले अनलाइनको पिटिई क्लास लिएँ। 20 दिनको क्लासपछि काठमाडौँमा एक्जाम दिन गएँ। उसलाई केही पनि भनिनँ। पिटिई डेट बुक गरेर एक्जाम दिएँ। इच ब्यान्डमा 68 आएर मैले जुन कन्ट्री पनि अप्लाई गर्न मिल्ने भयो। तब पनि उसलाई एक्जाम, पिटिई र रिजल्टको विषयमा केही पनि थाहा थिएन। म फेरि अफिस आएँ। आउँदै गर्दा बाटोमा गाडीको वेटिङमा थिएँ। उसले मलाई देखेछ। म मोबाइल चलाइरहेको थिएँ र उसले आएर मोबाइल तान्दा म त झसङ्ग भएँ। अनि उसलाई सबै पिटिईको रिजल्टको विषयमा भने। उसले किन मलाई नभनेको भन्दा तिमीलाई सरप्राइज दिन भनेर टारे। फेरि हाम्रो कुराकानी राम्रोसँग हुँदै आयो। बीचबीचमा मैले उसलाई त्यो केटीसँग नबोल, टिकटकमा फलो नगर, नभेट, नबोल भनेर भनिरहेको हुन्थेँ। उसले हुन्छ, कुरा हुँदैन हाम्रो भन्न लाग्यो। अनि फेरि गल्ती भयो, हुन्छ भने माफी देऊ भनेर मसँग माफी माग्न थाल्यो। मैले पनि आफूले माया गरेको मान्छे हो, त्यसैले माफी दिएँ। हाम्रो सम्बन्ध फेरि पहिलाको जस्तै हुन लाग्यो। फेरि बाइकमा लिन आउने, पुर्याउन आउने त्यही क्रम दोहोरिन लाग्यो। पुसको 4 र 5 गते मेरो सिन्धुलीमा ट्रेनिङ थियो। 3 गते ऊ मलाई लिन आयो र हामी सिधै उसको रुम गयौँ। त्यो दिन त हामी एकदमै क्लोज भएर बसेका थियौँ। उसले त्यो दिन त फिजिकल रिलेसनको लागि प्रस्ताव गर्यो। मैले नाइ हुँदैन, विवाह अगाडि यस्तो हुँदैन भन्दा उसले कसम बिहे गर्छु के, तिमी र म नै त हो नि बिहे गर्ने भनेर मलाई फकाउन थाल्यो।
मैले पनि कसम गरेँ, उसले पनि कसम गर्यो र त्यो दिन हाम्रो फिजिकल रिलेसन भयो। हामी एकअर्कामा समर्पित भएका थियौँ, एकअर्कामा पुरा भएका थियौँ। अब त मलाई डर लाग्यो, अब झन् उसले छोड्छ कि भन्ने कुराले दिमागलाई भारी बनाएको थियो। त्यसपछिका दिनहरूमा पनि हाम्रो कुरा राम्रोसँग हुन लाग्यो। यस क्रमको बीचमा मलाई त्यो केटीले पटक पटक फोन गर्ने, सौरभसँग नबोल भन्ने कुराहरूले मलाई एकदमै चोट दिन लाग्यो। अब त झन् हाम्रो फिजिकल रिलेसन पनि भइसकेको थियो। हामी त निकै नजिक भएर प्रेममा चुर्लुम्म डुबिसकेका थियौँ। बिस्तारै केही दिनदेखि हाम्रो बोलचाल पातलो हुन थालेको थियो। कारण चुनाव थियो। सौरभ राजनीतिलाई प्रेम गर्ने केटा थियो। बीचबीचमा हाम्रो कुरा त हुन्थ्यो, तर पहिलाको जस्तो कति पनि थिएन। उसलाई मैले अब त्यो केटीसँग नबोल भन्दा फेरि पटक पटक कुरा गर्न लागे उनीहरू र मैले म बस्ने ठाउँको एउटा केटीसँग पनि नबोल भन्दा अनब्लक गरी गरी बोल्न लाग्यो। यो सबै कुराहरूले भन्दा पनि मलाई डर, हाम्रो फिजिकल रिलेसन पछाडि म पिरियड भएको थिइनँ। अब डर र उसँग बोलेको भन्दा पनि मलाई म प्रेग्नेन्ट पो भएँ कि भन्ने कुराले सताउन लाग्यो। म मेडिकल फिल्डको मान्छे भए पनि मलाई सबै कुरा थाहा थियो र मैले 15 दिनमा 4 पटक युपिटी अर्थात् प्रेग्नेन्सी टेस्ट किट लिएर आएर त्यो टेस्ट पनि गरेँ। टेस्ट नेगेटिभ आयो, खुसी पनि भएँ। तर मलाई यो पनि थाहा थियो कि 3 हप्तासम्म युपिटी किटमा देखाउँदैन भनेर। अनि म त फेरि बोन ट्युमरको पेसेन्ट थिएँ, तर मेरो शारीरिक रूपमा कमजोर भए पनि मानसिकताले छैन भनेर बस्थेँ। यही बेला म काठमाडौँ गएँ र चोक चोकको फार्मेसी पसलमा गएर युपिटी किट किन्दै प्रेग्नेन्सी टेस्ट गर्दै हिँडेँ। फेरि दिमागमा आयो, बरु भोलि हस्पिटल गएर भिडियो एक्सरे गर्छु अनि कन्फर्म हुन्छ भनेर। हस्पिटल जाँदा सौरभलाई कल गरेँ, तर उसले मेरो निन्द्रा पुगेको छैन, पछि गर भन्यो। म उता पीडाले छटपटाइरहँदा यता उसलाई निन्द्रा पुगेको छैन रे। कति पीडा भयो त्यो पल। त्यो पीडा केवल मलाई मात्र थाहा छ। एउटा छोरी मान्छे पूर्ण त्यति बेला हुन्छ जति बेला ऊ आमा बन्ने सौभाग्य हुन्छ। तर म त डराई डराई प्रेग्नेन्ट पो भएँ कि भन्ने डरले हस्पिटल दौडिँदै थिएँ। अनि ऊ मस्त निन्द्रामा। म कति भौतारिँदै हिँडेँ, कति रोएँ। पिसाब चेक गर्यो, भिडियो एक्सरे गर्यो, त्यहाँ पनि केही नभएपछि म ढुक्कको साथ घर गएँ र अब उसलाई ब्रेकअप दिने प्लान गरेँ। म कति रोएँ, कस्तो पागल जस्तो भएँ, त्यो त केवल मलाई मात्र थाहा छ। फेरि उसले भन्यो, विदेश जाने अनि सबै कुरा ठिक हुन्छ, हामी भागेर बिहे गर्ने, फिजिकल रिलेसनसिप प्राय कपल्सको हुन्छ भन्न थाल्यो र मैले फेरि उसको कुरा माने। म कति मूर्ख थिएँ, उसलाई माया जो गर्थेँ। अब फेरि हाम्रो सम्बन्ध गहिरो हुन लाग्यो। चुनावको माहौलले गर्दा उसको मेरो बाबाको भेट पनि बाक्लो हुन लाग्यो। मेरो व्यवहारले मेरो बाबालाई शङ्का भइसकेको थियो। कान्छी छोरीको बिहे धुमधामले गर्छु भन्ने आश मैले तोड्दै थिएँ। तर केही कुरा मैले मेरो भाइलाई भनेको थिएँ। मेरो हातमा समस्या थियो बोन ट्युमरले गर्दा। सौरभले तिम्रो हात काटे पनि स्वीकार गर्छु भन्दाको भावले मैले आँखा बन्द गरेर विश्वास गरेको र यो विषय भाइलाई थाहा थियो। अब मेरो जीवनले अर्को मोड लियो। फेरि हामीले छुट्दै अर्को नयाँ सपना देख्यौँ। हामी दुवैजना विदेश जाने। पहिले मलाई जाऊ अनि म पछि आउँछु भन्ने आग्रह गर्यो उसले। त्यो कुरा सुन्दा मेरो मनमा फेरि आशा पलायो। मलाई लाग्यो सायद अब हाम्रो भविष्य सँगै बन्नेछ। विदेशमा सँगै बस्ने, सँगै सङ्घर्ष गर्ने, सानो सानो सपना पुरा गर्ने। म मनमा नै ती सबै कुरा कल्पना गर्न थालेँ। उसको शब्दहरूमा यति धेरै विश्वास थियो कि मैले फेरि उसको कुरा पत्याएँ। पहिलेको दुःख र शङ्का केही समयको लागि बिर्सिएँ। तर भित्र कतै न कतै एउटा डर पनि थियो, किनकि म जान्दथेँ उसको अरू केटीहरूसँग बोल्ने बानी अझै हटेको थिएन। त्यसैले कहिलेकाहीँ म आफैलाई सोध्थेँ, के यो सपनाहरू साँच्चै पुरा हुनेछन् त? कि फेरि एकपटक म केवल उसको शब्दहरूमा मात्र बाँचिरहेकी छु? तैपनि माया गर्ने मान्छेले आशा छोड्न सक्दैन। म पनि त्यही आशामा बाँचेकी थिएँ कि एक दिन उसले साँच्चै मलाई मात्र रोज्नेछ र हामीले देखेको त्यो सँगै बाँच्ने मर्ने सपना पूरा हुनेछ। त्यसपछि फेरि हाम्रो सम्बन्ध पहिले भन्दा अझै नजिक हुन थाल्यो। हामी दिनहुँ कल र मेसेजमा कुरा गर्थ्यौँ। कहिलेकाहीँ त यति धेरै कुरा हुन्थ्यो कि समय कसरी बित्यो त्यो नै थाहा हुँदैनथ्यो। उसको आवाज सुन्दा मेरो दिन राम्रो हुन्थ्यो र रात उसैसँग कुरा गर्दै बित्दथ्यो। बिस्तारै हामी बीचको दूरी केवल शब्दमा मात्र सीमित रहेछ। हाम्रो सम्बन्ध यति गहिरो हुँदै गयो कि हामी एकअर्काको जीवनको अभिन्न हिस्सा जस्तै बनेका थियौँ। उसलाई माया गर्दै जाँदा मैले उसलाई केवल प्रेमीको रूपमा मात्र होइन, आफ्नो भविष्यको मान्छेको रूपमा पनि हेर्न थालेँ। उसको साथमा मैले धेरै सपना देखेँ, सँगै बस्ने, सँगै सङ्घर्ष गर्ने र एक दिन सानो तर सुखी जीवन बनाउने। त्यही विश्वास र मायाको कारणले हाम्रो सम्बन्ध फिजिकल रिलेसनसम्म पुग्यो। यो पालि प्रेग्नेन्सीको डरले मैले पहिलो पटक इमर्जेन्सी पिल्स खाएँ। म आफू चाहिँ अरूलाई यो दबाई युज नगर्नु भन्ने मान्छे, आज म आफै यो दबाई खाँदै थिएँ। उसले दबाई लिन जाँदा निकै डर लागेको कुरा अनुभव बतायो। त्यो सबै मेरो लागि केवल एक पलको नजिकता थिएन, त्यो मेरो विश्वासको सबैभन्दा गहिरो रूप थियो। हामीले आफ्नो मन, आफ्नो भावना र आफ्नो भरोसा सबै एकअर्कालाई सुम्पेका थियौँ। हरेक क्षणमा मलाई लाग्थ्यो, अब हामी दुईजनाको सम्बन्ध केवल शब्दमा होइन, जीवनमै जोडिएको छ। तर भित्र कतै एउटा सानो डर पनि लुकेको थियो। कहिलेकाहीँ मनले सोध्थ्यो, के ऊ पनि यही भावनाले मलाई माया गर्छ त? कि म मात्र उसलाई आफ्नो सबै कुरा मानेर बाँचिरहेकी छु? तर माया गर्ने मान्छेले धेरै कुरा सोचेर पनि अन्त्यमा विश्वास नै गर्छ। म पनि त्यही विश्वासमा बाँचेकी थिएँ कि एक दिन यो सम्बन्ध साँच्चै जीवनको सुन्दर सुरुवात बन्नेछ। उसले मलाई भन्थ्यो, मायामा बर्बादी हुनु पनि पर्छ। मैले जवाफ दिँदै भन्थेँ, तिम्रो लागि बर्बादी हुँदा तिम्रो नाम पनि चाहियो। मैले त्यसो भन्दा म तिम्रै त हो नि माया भनेर भन्थ्यो। I love you miss भन्ने शब्द उसको सधैँ आइरहेको हुन्थ्यो। जति झगडा गरे पनि उसको मुखबाट जब यी शब्द सुन्थेँ नि, सबै रिस, सबै झगडा, सबै चित्त दुखाइ बोल्थेँ। जति झगडा गरे पनि भोलिपल्ट उसको कल र एसएमएसले मेरो रिस हटाइदिन्थ्यो। दिनहरू यसै गरी मायामा नै बितिरहेका थिए। त्यसपछि फागुन 21 गतेको चुनावले सबैतिर घेरिसकेको थियो। उसलाई पनि निकै चुनाव लाग्यो। यो स्वाभाविक थियो, किनकि उसको घर परिवार ऊ भनेको समाजमा राजनीतिमा हिस्सा बनेको व्यक्ति थिए। हाम्रो पनि राजनीतिक कारणले त भेट भएको थियो। म फोनमा बोल्न खोज्थेँ, तर उसले चुनावपछि ल माया, म बिजी छु भनेर भन्थ्यो। म अबुझ झैँ कुरा गर्थेँ अनि निकै झगडा हुने। भोलिपल्टै मिल्न लाग्यौँ, तर पनि बोलचाल पहिले जस्तो भएको थिएन। उसको व्यवहारमा केही परिवर्तन आएको थियो। फोन गर्दा कहिलेकाहीँ उसलाई मन परेन भने ल्याङल्याङ नगर भन्ने गर्न लाग्यो। यो पीडाहरूले म सहन नसक्ने भएकी थिएँ। यता मैले हातको लागि पनि एन्टी डिप्रेसनको मेडिसिन खानुपर्ने थियो। झगडा पर्यो भने मैले डबल डोज खान थालेँ। दबाईको हरेक साइड इफेक्ट थाहा हुँदा पनि डबल युज गर्थेँ। फेरि यो सबै घटनाक्रमहरू उसलाई सुनाउँथे पनि। एक दिन उसले भन्यो, म तिमीलाई साँच्चै माया गर्छु कि किन तिमी यति धेरै शङ्का गर्छौ, किन यति धेरै सोच्छौ तिमी? म पनि उसको शब्दमा विश्वास गर्न थालेकी थिएँ। उसले ठूलो आश देखाएर भन्यो, तिमीले भनेको कुरा म मान्दछु। आवश्यक परे म तिमीलाई बगाएर पनि बिहे गर्छु, तर हरेक कुराको सही समय आउँछ, तिमी नआत्त्यौ न धेरै। मैले उसको हरेक शब्दहरूमा ठूलो आशा लिएँ। उसले देखाएको भविष्यको सपना, साथमा बाँच्ने बाचा र माया गर्ने कुरा सुन्दा म झन्झन ऊप्रति विश्वास गर्न थालेँ। त्यति बेला मलाई थाहा नै थिएन कि त्यही आशाहरूले पछि मेरो मन कति गहिरो गरी दुखाउनेछन्। समय बित्दै जाँदा फेरि उही कुरा दोहोरिन थाल्यो। उसले मलाई माया गर्छु, म तिमीलाई बगाएर पनि बिहे गर्छु भनेर आशा त देखाइरह्यो र म ती शब्दहरूमा भरोसा गरेर उसको साथमा रहि पनि रहेँ।
कहिले फेसबुकमा ब्लक, कहिले टिकटकमा त कहिले वाट्सएपमा, यो क्रम दोहोरिरहन्थ्यो। तर फेरि एक दिन सत्य मेरो अगाडि आयो। ऊ फेरि त्यही केटीहरूसँग बोलिरहेको रहेछ। त्यसपछि त झन् अप्रत्याशित कुरा भयो। त्यो केटीले नै मलाई फोन गरेर अबदेखि तिमी सौरभसँग नबोल, नजिक नजाऊ भनेको सुन्दा त मेरो मन एकछिन त स्तब्ध भयो। जसलाई मैले आफ्नो भविष्य मानेकी थिएँ, जसले मलाई माया र बिहेको बाचा गरेको थियो, उसकै कारण मलाई अरू केटीहरूले यसरी टाढा हुन भनिरहेका थिए। त्यो क्षणमा मैले धेरै कुरा सोचेँ। के म वास्तवमै उसको जीवनमा महत्त्वपूर्ण थिएँ? कि म प्रयोग भएँ? कि त म पनि उसका धेरै कथाहरूमध्येको एउटा कथा मात्र थिएँ? त्यसपछि मैले उसलाई सोधेँ, यदि तिमी मलाई माया गर्छौ भने किन अरू केटीहरूसँग पनि यसरी बोल्छौ? तर उसको जवाफ सधैँ जस्तो, होइन के माया तिमीसँग मात्र हो, उनीहरूसँग त कुरा मात्र गरेको हो कि त्यस्तो केही छैन। उसको यो जवाफले अब मेरो मन फेरि अलमलमा पर्यो। एकातिर उसको व्यवहार पातलो हुँदै गएको बोलीचालीले मेरो मनभित्र भित्रै आफै बीचमा एउटा द्वन्द्व ल्याएर कमजोर बनाउँदै लगेको थियो। मेरो मनमा उब्जिरहेका प्रश्नहरू जातको कारण भए पनि तिमीले मलाई क्लियर भन्न सक्थ्यौ नि, किन त्यो व्यवहार अनि फेरि भागेर बिहे गर्ने भनेको थियौ त? मेरो मनमा निकै प्रश्नहरू उब्जिरहेका थिए। जातको कारण हो भनेदेखि उसले मलाई किन भनेन? उसले क्लियरली भन्न पनि सक्थ्यो, किन यो व्यवहार देखायो अनि फेरि भागेर बिहे गर्ने भनेर सपना किन देखायो? यी प्रश्नहरू मेरो मनको गहिराईबाट आएका छन्। मेरो माया थियो कि थिएन? रातभरिका बातहरू के थिए? तिम्रो त्यो आँखाबाट खसेका आँसुको अर्थ के बुझौँ मैले? माया त मैले तिमीलाई गङ्गाको जलभन्दा पनि चोखो गरेको थिएँ, कमलको फुलभन्दा पनि प्यारो गरेको थिएँ। के थियो त? साँच्चै मेरो भावना मायालाई खेलाएको हौ या वास्तवमै माया गरेका थियौ? कति पटक भिख मागे जसरी माया पनि रुँदै हात थाप्दै पनि मागेकी थिएँ। हो, म तिमीलाई यही कथा मार्फत सोध्न चाहन्छु, यो प्रश्न गर्न चाहन्छु, तिम्रो माया शब्दमा मात्र छ कि व्यवहारमा पनि थियो सौरभ? दुवैमा अल्मलिएको थिएँ म। मेरो मन, मेरो आस्था, मेरो विश्वास सबै एउटै प्रश्नमा गएर अड्किरहेको छ। साँच्चै माया थियो कि केवल बाचा र भ्रम मात्रै? म सत्य थाहा पाउँदा पाउँदै प्रश्न गर्थेँ। तैपनि उसले धेरै पटक झुट बोलेर यो मनलाई दुखाएको छ। सुरुवातमा यो सम्बन्ध एकदमै साँचो र गहिरो जस्तो लाग्थ्यो। हामीबीच विश्वास थियो, माया थियो र भविष्यको सपना पनि थियो। समय बित्दै जाँदा हामी अझै नजिक भयौँ। भावनामा बगेर केही त्यस्ता निर्णयहरू पनि भए जुन सायद जीवनको सबैभन्दा ठूलो गल्ती बन्न पुग्यो। आज म पछाडि फर्केर हेर्दा थाहा पाउँदैछु, जीवनमा सबै कुरा योजना अनुसार हुँदैनन्। दूरी, परिस्थिति र समाजका केही कुराहरूले पनि हाम्रो सम्बन्धलाई असर गरेको थियो। कहिलेकाहीँ लाग्छ सायद जात, सोच र परिस्थितिहरूले पनि हाम्रो बाटो फरक बनाएको हो कि। सुन न सौरभ, यदि तिमीलाई माया नै थिएन भने किन यति नजिक आयौ? किन तिमीले मलाई शारीरिक रूपमा पनि जोडेर राख्यौ? किन दिनरात हामी भेट्यौँ? खुसी बाँड्ने बहानामा तिमीले मलाई किन बोलीमा मात्र सीमित गर्यौ? मेरो हृदयको गहिराईबाट प्रश्न आउँछन्। म त केवल सत्य चाहन्छु। तिम्रो माया साँचो थियो कि म यो सबैको केवल एक उपकरण मात्र थिएँ? म अझै पनि अलमलमा छु, माया, भरोसा र धोका बीचको त्यो सङ्कटमा। यदि तिमीलाई मसँग माया थिएन भने मलाई जिस्काउने केटाहरूलाई रिसको स्वभावले किन यस्तो गरेको? माया त पक्कै थियो होला नि है। अब तिमीलाई मेरो अङ्गालोको न्यानोपनको अभाव हुँदैन र तिमीलाई मलाई तिमीले चुमेको स्पर्शले हामीलाई फेरि नखोज्ला र एकअर्कामा समर्पित भएका शरीरको अङ्गले त पक्कै पनि नखोज्ला। तर मलाई मेरो शरीरको प्रत्येक अङ्ग अङ्गले चिमटिरहन्छन्, कोतारिरहन्छन् र सोधिरहन्छन्, खै त तेरो सौरभ? तिमीलाई याद आउँदैन र?
म यता रुँदै गर्दाको स्टोरी पोस्ट गर्दा पनि तिमी हाँस्दैछौ उता। मेरो मनमा गहिरो छाप छोडेको छ तिम्रो प्रेमले। तिमीले साँचो मायाको आश देखाएर एक वर्षमा अगाएर गयौ। हुन त प्रेमको भव्यता विवाह मात्र होइन, पूर्णता विवाह मात्र पनि होइन। केवल अब शान्तिपूर्ण, चुपचाप र सरल तरिकाले मात्रै मनभित्रै भित्रै प्रेम गर्नेछु, मात्रै भित्री मनमा। अब हार्दिक श्रद्धाञ्जली ती सपनाहरूलाई जुन सपना तिमी र म सँगै हुँदा देखेका थियौँ, जुन आजको अवस्थामा गरिएको व्यवहारले मैले कहिले पनि बिर्सिने छैन। कति मूर्ख थिएँ म, दोस्रो पटक पनि भरोसा गरेँ, फेरि पहिलेको जस्तै चोट पाएँ। म हुँदा कदर नभएको तिमीलाई म नहुँदा अभाव पनि नहोस् ल सौरभ। तिम्रो त व्यवहारले नै चित्त दुख्यो। मैले सम्बन्धसँग के गुनासो गर्नु र खै? रुँदा रुँदै मैले महसुस गरिरहेकी छु, मेरो सेल्फ रेस्पेक्ट, मेरो बाउन्ड्रिज, मेरो फिलिङ्स सधैँ पहिलो प्रायोरिटीमा राख्न सकिनँ। यो धोकाले मलाई सिकायो कि भलै म प्रेम गर्न सक्छु, तर आफ्नो मान्छे 1% पनि अरूलाई बाँड्न सक्दिनँ। आफ्नो सम्मान र अनेस्टीलाई कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। तिमीबाट म टाढा जानुको कारण म एउटा केटीले गर्दा उसको प्रेमलाई मजाक बनाउन सक्दिनँ। जुन केटीले बारम्बार नबोल सौरभसँग भन्यो, उसैको मायामा रमाउनु है। तिमीले खाएका सबै झुटा कसमलाई फिर्ता, सँगै हाम्रो सम्बन्धलाई पनि तिलाञ्जली। माया त तिमीलाई नै गर्छु, गरिरहन्छु, केवल मात्रै देखाउँदिन अब। बाँकी जीवनले मलाई यस्तो अनुभव दिलाएको छ कि अब सपनातर्फ लम्किन्छु। सपना साकार पार्न कठिनाइहरू अटल हुँदैनन्। हरेक चुनौतीले मलाई अझै बलियो बनाइरहेको छ। म अब परिवारको सपनालाई प्रेम गर्दै आफ्नो भविष्यलाई उज्यालो बनाउनको लागि लागि परिरहेको छु। तर अब म पहिलो जस्तो डराइरहेकी पनि छैन। अब त म आफैलाई विश्वास गर्छु। तिमीलाई थाहा छ नि, म बाबाकी छोरी हुँ, त्यसैले हरेस खाँदिनँ। आफ्नै सपनालाई प्रेम गर्न सिक्दैछु। तिमीलाई तिम्रो राजनीतिक जीवनमा धेरै सफलता मिलोस्। ठुलो होइन, सच्चा व्यक्ति बन्नु। तिमीलाई यही छ बाँकी जीवनको शुभकामना। अन्तत मेरो दिलले मात्र प्रेम गर्यो तिमीलाई। तिमीलाई अझै पनि प्रेम गर्छु र तिमीलाई नै गरिरहनेछु। तिमीलाई बाँकी जीवनको भव्य शुभकामना प्रिय सौरभ। मायामा सीमा हुँदैन, मायामा लाइन हुँदैन, मायामा समय अवधि हुँदैन। म त समाजमा बदनाम भए पनि प्रिय सौरभ, तिमीलाई कहिले बदनाम गर्ने छैन। उही तिम्रो प्यारी मिस। तपाईँको पुरै भोगाई बाँचिसक्दाखेरि चाहिँ मलाई कस्तो अनुभव भयो भने तपाईँलाई कसैले एकदम नमजासँग प्रयोग गरेको हो र तपाईँ चाहिँ एकतर्फी रूपमा उसलाई आफ्नो समय, आफ्नो तन मन धन सबै दिनुभयो। कहिलेकाहीँ हामीले कसैलाई साँचो प्रेम गरेका हुन्छौँ, तर त्यो व्यक्तिले चाहिँ त्यो साँचो प्रेमको भ्यालु नबुझेर उसले टाइम पासको लागि चाहिँ हामीलाई युज गरिरहेको हुन्छ। र जब हामीले यसको रियालिटी थाहा पाउँछौँ, वास्तविकता थाहा पाउँछौँ, तब हामी अति नै टुट्छौँ। यो कहानीमा सौरभले चाहिँ तपाईँलाई सायद बिचमा उसको केही भएको थियो होला पहिलाको केटीसँग, त्यही भएर चाहिँ तपाईँसँग जस्ट टाइम पास गरेको थियो अथवा मन बुझाउनको लागि गरेको थियो, अथवा कति मान्छेहरूको बानी हुन्छ कि जो देख्यो त्यहीसँग सम्बन्धमा बस्ने, उसलाई प्रयोग गर्ने। यो एक किसिमको रोग पनि हो जस्तो लाग्छ। अहिले तपाईँले बुझिसक्नु भएको छ कि उसले तपाईँलाई माया दिएको थिएन, उसले तपाईँलाई प्रयोग गरेको थियो र तपाईँले यो पनि बुझिसक्नु भएको छ कि जीवनमा त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको भविष्य, तपाईँको बाबा आमाको सपना हो। एकदमै खुसी लाग्यो तपाईँले अन्तिममा भन्नुभएको छ कि अब म आफ्नो भविष्यको पछि लाग्छु, आफ्नो बाबा आमाको सपनाको पछि लाग्छु भनेर। खासमा हामीले गर्नुपर्ने पनि त्यही नै हो।
कहिलेकाहीँ यस्ता सम्बन्धहरू, यस्ता धोकाहरू चाहिँ हामीलाई बलियो बनाउन आउँछन् र मलाई विश्वास छ र हामी सबैलाई विश्वास छ कि यो घटनाले तपाईँलाई पनि बलियो बनाइरहेको छ र तपाईँ पनि जीवनमा अगाडि बढ्नको लागि अझै दरिलो भएर उभिनु भएको छ। तपाईँ आफ्नो सपना पुरा गर्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस् अनि तपाईँ जीवनमा सफल भएको, तपाईँले त्यो व्यक्ति जसले तपाईँलाई धोका दिएर गयो त्यो व्यक्तिको सामु एउटा सफल भविष्य बाँचेको कथा हामीले फेरि पढ्न पाऊँ, फेरि सुन्न पाऊँ। हृदयदेखि नै आभार तपाईँलाई र धेरै धेरै शुभकामना तपाईँको भविष्यको लागि, तपाईँको आगामी दिनको लागि। जे हुन्छ राम्रैको लागि हुन्छ र जो छोडेर जान्छन् गलत व्यक्तिहरूले छोडेर गएको राम्रो हुन्छ, किनकि गलत सर्कल हाम्रो बीचबाट छुटेन भने सही सर्कल हाम्रो जीवनमा आउन सक्दैन। त्यसैले प्रतीक्षा गर्नुहोला त्यो सही समयको, जुन समयले तपाईँलाई त्यो सही सर्कलको बीचमा अवश्य पुर्याउनेछ। हस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ, फेरि पनि हामी आउने नै छौँ तपाईँका जीवनका भोगाई, तपाईँका कथा, तपाईँका उपन्यास लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, आफ्नो वरपर माया बाँड्नुहोला, सधैँभरि खुसी हुनुहोला, आफ्नो एकदमै धेरै केयर गर्नुहोला। सम्बन्धमा शङ्का होइन, विश्वास गर्नुहोला, तर अन्धविश्वास कसैलाई पनि नगर्नुहोला। र एकतर्फी मायामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने त्यो सम्बन्धबाट निस्कने प्रयास गर्नुहोला। र म सधैँभरि भन्छु, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।